टाशी देलेक सबैजनालाई। यो भिडियोमा चाहिँ मैले विशेष गरेर छ्योग्च्यु मुन्सेल दुईपा नेपालीमा लेखेर हालिदिनेछु। यो पाठ चाहिँ मैले पहिला पनि सम्पुट लिपिमा नै भिडियो हालेको थियो, तर धेरैजनाले चाहिँ नेपालीमा पनि हालिदिनुहोस् भनेर भन्नुभएको कारणले गर्दाखेरि यो पाठ मैले नेपालीमा लेखेर हालिदिनेछु। यो पाठ चाहिँ विशेष गरेर हामी कतै यात्रा गर्दैछौँ अथवा हामी केही कामको लागि जाँदैछौँ, स्कुलमा इक्जामहरू दिनुपर्ने छ भने, स्टुडेन्टहरू हो भने इक्जामहरू दिनुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामीले पढेर जानुपर्ने पाठ। यो पाठ चाहिँ हामीले सुरु गरौँ। ओम छ्योग्च्यु मुन्सेल छ्योग्च्यु जिक्तेन छ्योग्च्यु साङ्ग्ये नमला छाक्छालो। दाग्नि छ्योग्चुर दोन्येर ड्रोवाना दोन्दे ड्रुप्ने लारयाङ दोक्पर शोक। छ्योक्छाम तेङहोक शुक्बे साङ्ग्येला छाक्छाल क्याप्छी दाक्चा गार ड्रोयाङ। दाज्याक छोमकुन मेछु चेन्सेन सोक जिग्पा कुन्क्योब सामदोन ल्हुन्ड्रुब म्जोइ। ड्रोन्पो लामशुक थाम्चेला छ्योक्नाम थाम्चे देवर शोक। काङ्गी दोन्दु ड्रोजेबा देर्बे मिगोइ ड्रुब ग्युर्चिक। यो पाठलाई चाहिँ हामीले पढ्नु आइसकेपछि चाहिँ छिटो पढ्दा पनि हुन्छ। जस्तै ओम छ्योग्च्यु मुन्सेल छ्योग्च्यु जिक्तेन छ्योग्च्यु साङ्ग्ये नमला छाक्छालो। दाग्नि छ्योग्चुर दोन्येर ड्रोवाना दोन्दे ड्रुप्ने लारयाङ दोक्पर शोक। छ्योक्छाम तेङहोक शुक्बे साङ्ग्येला छाक्छाल क्याप्छी दाक्चा गार ड्रोयाङ। दाज्याक छोमकुन मेछु चेन्सेन सोक जिग्पा कुन्क्योब सामदोन ल्हुन्ड्रुब म्जोइ। ड्रोन्पो लामशुक थाम्चेला छ्योक्नाम थाम्चे देवर शोक। काङ्गी दोन्दु ड्रोजेबा देर्बे मिगोइ ड्रुब ग्युर्चिक। यसरी छिटो पढ्दाखेरि पनि हुन्छ। यसको म अर्थ पनि केही बताइदिनु पर्यो। ओम छ्योग्चु भनेर भन्दैछ नि है, छ्योग्चु भनेको दशौँ दिशा भनेको हि, छ्योग्चुले चाहिँ दशौँ दिशाको मुन सेल, मुन्पा भनेको अन्धकार भनेको। हामी कतै केही कामको लागि जाँदैछौँ अरे, त्यो काममा चाहिँ हामीलाई बाधा आउँछ नि त, पुरै त्यो बाधा आएर चाहिँ त्यो काम हुँदैन, अथवा हामीले त्यसो केही कामहरू गर्ने बेलामा चाहिँ हामीलाई केही दिमागमा आउँदैन नि, हो त्यसलाई चाहिँ मुन भनेको है, सेल भनेको चाहिँ हटाइदिने भनेको। छ्योग्चु जिक्तेन दशौँ दिशाको जिक्तेन संसारमा छ्योग्चु साङ्ग्ये नामला छाक्छालो बस्नुभएको दशौँ दिशाको बुद्धहरूलाई चाहिँ छाक्छालो वन्दना गर्छु अथवा ढोक गर्छु भनेको। दाग्नि छ्योग्चुर दोन्येर ड्रोवाना, दाग्नि म चाहिँ छ्योग्चुर दशौँ दिशामा दोन्येर ड्रोवानास केही कामको लागि, इम्पोर्टेन्ट कामहरूको लागि ड्रोवानास जाँदाखेरि चाहिँ दोन्दे ड्रुप्नेस त्यो काम चाहिँ पुरा गर्नु सकौँ र पुरा गरेर चाहिँ लारयाङ फेरि पनि दोक्पर शोक फर्केर आरामैसँगले राम्रोसँगले चाहिँ आउनु सकौँ भनेर भनेको। छ्योक्छाम तेङहोक शुक्बे साङ्ग्येला। छ्योक्छाम भनेको चाहिँ छ्योक भनेको दिशा, छाम भनेको चाहिँ कोण भन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण दिशा छ नि, अब त्यसको कोणहरूमा भनेको छामले चाहिँ। त्यस्तै गरेर तेङ भनेको माथि आकाशमा, होक भनेको धरती मुनि, शुक्पेस विराजमान साङ्ग्येला बुद्धलाई छाक्छाल वन्दना गर्छु, ढोक गर्छु, दण्डवत गर्छु पनि भन्छ नि त, अघि ढोक गर्छु भन्ने चाहेको। क्याप्छी म शरणमा जान्छु, दाक्चा गार ड्रोयाङ हामीहरू जहाँ गए तापनि ड्राज्याक छोमकुन मेछु चेन्सेन सोक। ड्रा भनेको शत्रु, ज्याक भनेको डाकुहरू, छोमकुन भनेको त्यसरी हामीलाई लुटपाट गर्नेहरू, मेछु अग्नि जल, चेन्सेन भनेको चाहिँ अनि बाघ भालु सिंह हात्ती, सोक भनेको चाहिँ इत्यादिको, जिग्पा भय, कुन सबै, क्योप त्योबाट चाहिँ हामीलाई बचाइदिनुहोस्। सामदोन ल्हुन्ड्रुब म्जोइ हामीले चिताएको कुराहरू जति पनि छ, हामी जे काम गर्नु गएको हुन्छौँ त्यो कामहरू सबै ल्हुन्ड्रुब म्जोइ सहजै पुरा भएर जाउन्। ड्रोन्पो लामशुक थाम्चेला यो संसारमा चाहिँ जतिजनाले पनि त्यसरी बाटोमा चाहिँ यात्रा गरिरहेको हुन्छ, यात्रा गर्ने यात्रीहरूलाई सबैलाई थाम्चेला सबैलाई छ्योक्नाम थाम्चे देवर शोक, जुनै दिशामा गए तापनि सबैलाई देवर शोक, एकदमै सुख शान्ति भएर जाउन्। काङ्गी दोन्दु ड्रोजेबास जे कामको लागि गएको छ त्यो काम चाहिँ देर्बे मिग्यो डुब्दिर चिज, बे मिग्यो, कुनै पनि त्यस्तो अब दुःख गर्नु नपरिकन चाहिँ डुब्दिर चिज पुरा भएर जाओस् भनेर चाहिँ यो पाठले भनेको। त्यसैले गर्दाखेरि हामीले यो पाठ चाहिँ यात्रा गर्दाखेरि अथवा हामी बिहान उठेर चाहिँ हामी कतै कामको लागि जाँदैछ अथवा हामी अफिसतिर पनि कामको लागि जाँदैछ, व्यापारहरूको सिलसिलामा हामी जाँदैछौँ भने पनि यो पाठहरू पढेर जानुभयो भने एकदमै राम्रो। अनि यो पाठ चाहिँ हामीले सधैँ पढ्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, लाइक सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टासी छ्योपेल बिदा चाहे। हस् त, धन्यवाद।